नेपालमा रहेका विभिन्न कमर्सियल बैंकहरूले चाहिँ भदौ महिनादेखि चाहिँ नयाँ ब्याजदर प्रकाशन गरेका छन् र भदौ महिनादेखि चाहिँ अब नयाँ ब्याजदर आउनेछ। आज म तपाईहरूलाई यसै भिडियो अन्तर्गत रहेर टप 5 बैंकहरू कुन कुन रहेका छन् यसको बारेमा जानकारी दिनेछु। धेरै ब्याज दिने टप 5 बैंकहरू कुन कुन रहेका छन् यसको बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र नम्बर 5 मा रहेको छ नेपाल ब्याङ्क लिमिटेड है। नेपाल ब्याङ्क लिमिटेडले चाहिँ तपाईँ हामीलाई चाहिँ अब भदौ महिनादेखि 5.4% चाहिँ ब्याजदर दिनेछ। म तपाईँलाई सरसर्ती यहाँनिर देखाइदिनेछु वेबसाइटमा लगेर पनि। धेरै साथीहरू चाहिँ कन्फ्युजन के हुन्छ भनेपछि यो मैले जो भनेको ब्याजदर चाहिँ त्यो बैङ्कले चाहिँ दिँदैन भनेर भन्नुहुन्छ। म तपाईँलाई वेबसाइटमै लगेर देखाउँछु। नेपाल ब्याङ्क लिमिटेड मैले यहाँनिर खोलेको छु। अलिकति तल जानु होला। मैले कुरा गर्ने भनेको एफडीको हो है, फिक्स्ड डिपोजिटको हो, सेभिङको होइन, सेभिङ एकाउन्टको होइन, फिक्स्ड डिपोजिटको लागि रहेको छ। अब फिक्स्ड डिपोजिटको लागि हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ म्याक्सिमम् मैले पाउने भनेको कति भने मैले 5.4% भनेको छु। 5.4% हेर्न सक्नुहुन्छ। इन्डिभिजुअल फिक्स्ड डिपोजिट एबभ 5 इयर भनेको छ। 5 वर्षभन्दा माथि राख्नुहुन्छ भने तपाईँले कति पाउनुहुन्छ? 5.4% पाउनुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ अप टु 5 इयर्स है त, 2 देखि 5 वर्षको लागि राख्नुहुन्छ भने 4.5% पाउनुहुन्छ भने त्यसै गरी अप टु 2 इयर्स भनेको छ, 2 वर्षको लागि राख्नुहुन्छ भने 3.75% चाहिँ तपाईँले पाउनुहुनेछ है त। त्यसै गरी अब चाहिँ यहाँनिर माथि अर्को भनेको छ र 3 मन्थ भन्दा माथि 5 वर्षभन्दा भित्र individual 6 month up to 5 year individual भनेको यहाँनिर केही दिएको छैन, यति यतिको लागि भनेको छ। र अलिक तलतिर दिएको भनेको तपाईँले अलिकति धेरै देख्नुहुन्छ होला। यो चाहिँ इन्स्टिट्युसनको लागि हो, यो संस्थाको लागि हो। त्यसै गरी रेमिटान्सको लागि चाहिँ 1% बढी हुन्छ, तपाईँले हेर्नुहोला है। यहाँनिर चाहिँ रेमिटान्सको लागि तपाईँले हेर्नुहुन्छ भने 6.4% भनेपछि अलिकति बढिरहेको छ। नम्बर 5 मा नेपाल ब्याङ्क लिमिटेड। त्यसै गरी नम्बर 4 मा रहेको छ राष्ट्रिय वाणिज्य bank limited, Nabil bank limited, citizen bank limited, त्यसै गरी सिद्धार्थ ब्याङ्क लिमिटेड रहेका छन्। यी 1 2 3 4वटा ब्याङ्क रहेका छन्। यी 4वटा ब्याङ्कले चाहिँ 5.5% चाहिँ ब्याजदर दिनेछन् अब भदौको 1 गतेदेखि है त। 4वटा ब्याङ्कहरूको चाहिँ सेम रहेको छ, 5.5% चाहिँ दिनेछन् भनेपछि यो 4 नम्बरमा रहेका छन्। म राष्ट्रिय वाणिज्य ब्याङ्कको तपाईँले स्क्रिनमा हेर्नुहोला, यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्कको देखाइदिन्छु म। र राष्ट्रिय वाणिज्य ब्याङ्कको अलिकति तल जानुहुन्छ भने यहाँनिर जुम इन गर्छु, यहाँनिर बचतको लागि रहेको छ। त्यसै गरी मुद्दती निक्षेप स्वदेशी मुद्रामा भनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मैले कति भने 5.5% भनेको छु। म्याक्सिमम् हेर्न सक्नुहुन्छ व्यक्तिगतमा कति छ, 5.5% रहेको छ। तपाईँले हेर्नुपर्ने यहाँनिर के रहेको छ भने व्यक्तिगत 3 वर्षभन्दा माथि राख्नुहुन्छ भने 5.5% पाउनुहुन्छ। त्यसै गरी 2 वर्षदेखि 3 वर्षसम्म राख्नुहुन्छ भने 5.5 पाउनुहुन्छ 5%। त्यसै गरी 1 वर्षदेखि 2 वर्षसम्म राख्नुहुन्छ भने 4.5% पाउनुहुन्छ भने त्यसै गरी 3 महिनादेखि 1 वर्षसम्म राख्नुहुन्छ भने 3.77% पाउनुहुन्छ। यो चाहिँ मुद्दतीको लागि भयो। त्यसै गरी अब यहाँनिर संस्थागत भनेको छ, संस्था भनेको इन्स्टिट्युसनको लागि चाहिँ 6 महिनादेखि 3 वर्षसम्म राख्नुहुन्छ भने अलिकति कम हुन्छ संस्थागतमा। त्यसै गरी रेमिटान्सको लागि राख्नुहुन्छ भने अलिकति 1% चाहिँ बढी हुने गर्दछ। मैले जानकारी दिएका भनेको 4वटा ब्याङ्क, आरबिबी, त्यसै गरी नबिल ब्याङ्क, त्यसै गरी सिटिजन र सिद्धार्थ ब्याङ्कका 5.5% चाहिँ ब्याजदर तोकेका छन्। म नबिल ब्याङ्कको पनि देखाउँछु तपाईँलाई। त्यसै गरी नबिल ब्याङ्कको मैले हेरेको छु, यहाँनिर हेर्नुहोला। नबिल ब्याङ्कको म तपाईँलाई सरसर्ती देखाइदिनेछु। फिक्स्ड डिपोजिट एनपिआर भनेको छ, मैले कति भने तपाईँलाई 5.5% भनेको छु। हेर्न सक्नुहुन्छ 5.5% एबभ 5 इयर है, 5 वर्षभन्दा माथि राख्नुहुन्छ भने 5.5% एबभ 2देखि 5 वर्ष राख्नुहुन्छ भने 5.25%, त्यसै गरी 1देखि 2 वर्ष राख्नुहुन्छ भने 5%, 3 महिनादेखि 1 वर्ष राख्नुहुन्छ भने 4.7% यहाँनिर चाहिँ रहेको छ है त। त्यसै गरी रेमिटान्सको लागि 1% बढी हुन्छ नबिल ब्याङ्क। त्यस्तै गरी साथीहरू तपाईँले चाहिँ सिटिजन ब्याङ्क र सिद्धार्थ ब्याङ्कको आफै हेर्नुहोला, 5.5% रहेको छ। र नम्बर 3 मा रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड र सानिमा ब्याङ्क लिमिटेड रहेको छ। र एभरेस्ट ब्याङ्क लिमिटेड र सानिमा ब्याङ्क लिमिटेडले चाहिँ भदौ महिनाको 1 गतेदेखि चाहिँ 5.75% चाहिँ ब्याजदर प्रदान गर्नेछन् र यी दुईवटा ब्याङ्क चाहिँ 3 नम्बरमा आएका छन्, 5.75। स्क्रिनमा हेर्नुहोला, मैले चाहिँ यहाँनिर एभरेस्ट ब्याङ्कको खोलेको छु र तपाईँलाई चाहिँ मैले भर्खरै भने 5.75% भनेको छु, तपाईँलाई देखाइदिन्छु। हेर्न सक्नुहुन्छ यहाँनिर 5.75% रहेको छ। यो भनेको एबभ 5 इयर, 5 वर्षभन्दा माथि राख्नुहुन्छ भने 5.75% छ। 2देखि 5 वर्ष बिचमा राख्नुहुन्छ भने 4.25% छ।
1 वर्षभन्दा माथि 2 वर्षभन्दा तल राख्नुहुन्छ भने 4%, त्यसै गरी 6 महिनादेखि 1 वर्षभित्र राख्नुहुन्छ भने 3.75%, 3 महिनादेखि 6 महिनाको राख्नुहुन्छ भने 3.25% रहेको छ भने इन्स्टिट्युसनको लागि यो रहेको छ भने तपाईँले रेमिटान्सको हेर्नुहुन्छ भने 1% बढी हुन्छ। यी दुईवटा बैङ्कको तपाईँले एभरेस्टको देखाएको छु मैले, सानिमा बैङ्कको पनि आफै हेर्नुहोला, 5.75% चाहिँ रहेको छ। त्यसै गरी अर्को रहेको छ 2 नम्बरमा रहेका छन् Global IME Bank Limited, Prime Commercial Bank Limited, Himalayan Bank Limited, NMB Bank Limited, त्यसै गरी माछापुच्छ्रे ब्याङ्क लिमिटेड गरेर पाँचवटा बैङ्कहरूले चाहिँ एउटै ब्याजदर 6% ब्याजदर चाहिँ तोकेका छन् भदौ महिनाको 1 गतेदेखि है। भदौ महिनाको 1 गतेदेखि यी पाँचवटा बैङ्कहरू Global IME Bank, Commercial Bank, Prime Commercial Bank, Himalayan Bank, NMB Bank र माछापुच्छ्रे ब्याङ्कले चाहिँ 6% ब्याजदर तोकेका छन्। स्क्रिनमा हेर्नुहोला, मैले चाहिँ ग्लोबल आइएमई ब्याङ्कको तपाईँलाई देखाइदिन्छु र ग्लोबल आइएमई ब्याङ्क गरेर टोटल पाँचवटा बैङ्कले चाहिँ तपाईँ हामीलाई चाहिँ भदौ महिनादेखि 6% ब्याजदर दिनेछन्। जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ 3 वर्षभन्दा माथि तपाईँले राख्नुहुन्छ भने 6% रहेको छ, 2 वर्षदेखि 3 वर्ष राख्नुहुन्छ भने 5.75% रहेको छ। त्यसै गरी 1 वर्षभन्दा माथि 2 वर्षभन्दा तल राख्नुहुन्छ भने तपाईँले 5% पाउनुहुनेछ। त्यसै गरी 6 महिनादेखि 1 वर्ष राख्नुहुन्छ भने 4.5% रहेको छ भने 3 महिनाभन्दा माथि 6 महिना बिचमा राख्नुहुन्छ भने तपाईँले 4% पाउनुहुनेछ भने रेमिटान्स खाताको लागि चाहिँ 1% चाहिँ बढी पाउनुहुनेछ भनेर लेखेको छ। यस्तै गरी अरू चारवटा बैङ्कको पनि हेर्नुहोला, म अर्को एउटा बैङ्कको पनि देखाउँछु। त्यस्तै गरी मैले अर्को एउटा एनएमबी बैङ्कको खोलेको छु, तपाईँले हेर्नुहोला, सरसर्ती हेर्न सक्नुहुन्छ। म यो सेभिङको रहेको छ भने अलिकति तल जान्छु र यहाँनिर चाहिँ फिक्स डिपोजिटको लागि यो रहेको छ र मैले भनेको 6% ब्याजदर भनेको थिएँ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ के भनेको छ भनेपछि यहाँनिर 5 वर्षभन्दा माथि राख्नुहुन्छ भने 6% रहेको छ, 3 वर्षभन्दा माथि 5 वर्षभन्दा तल राख्नुहुन्छ भने 5% रहेको छ। त्यसै गरी 2 वर्षदेखि 3 वर्ष राख्नुहुन्छ भने 4.5%, 1 वर्षभन्दा माथि 2 वर्षभन्दा तल राख्नुहुन्छ भने 4%, त्यसै गरी above 6 month to 1 year राख्नुहुन्छ भने 3%, 3 महिनादेखि माथि र 6 महिना बिचमा राख्नुहुन्छ भने 2.75% यसरी रहेको छ। र मैले दुईवटा ब्याङ्कको देखाएको छु। त्यसै गरी अरू तपाईँले चाहिँ तीनवटा ब्याङ्कको आफै हेर्न सक्नुहुन्छ है त, गुगलमा गएर हेर्न सक्नुहुन्छ। र रेमिटान्सको खाताको लागि चाहिँ यस ब्याङ्कले पनि 1% ब्याजदर चाहिँ बढी दिने गरेको छ। र अब चाहिँ 1 नम्बरमा कुन पर्ला तपाईँले चाहिँ अन्दाज लगाउनुहोस्, 1 नम्बरमा कुन रहेको छ होला कमेन्ट गर्नुहोला। 1 नम्बरमा रहेको छ मात्र एकवटा ब्याङ्क रहेको छ, जो रहेको छ एनआइसी एसिया ब्याङ्क रहेको छ है। एनआइसी एसिया ब्याङ्कले चाहिँ तपाईँ हामीलाई चाहिँ भदौ महिनादेखि 6.25% ब्याजदर प्रदान गरेर भदौ महिनामा उत्कृष्ट बैङ्कको रूपमा रहेको छ। उत्कृष्ट ब्याज प्रदान गर्ने बैङ्कको रूपमा 1 नम्बरमा आएको छ एनआइसी एसिया ब्याङ्क है, 6.25% चाहिँ ब्याज प्रदान गर्नेछ। मैले चाहिँ यहाँनिर एनआइसी एसिया ब्याङ्कको खोलेको छु र यो चाहिँ उत्कृष्ट रहेको छ। भदौ महिनामा धेरै ब्याज दिने ब्याङ्क चाहिँ यही नै रहेको छ, एनआइसी एसिया ब्याङ्क। र तपाईँले चाहिँ यहाँनिर हेर्नुहुन्छ भने म चाहिँ यहाँनिर देखाउँछु तपाईँलाई, एलवाइसी डिपोजिट फिक्स भनेको छ र चाहिँ मैले तपाईँलाई 6.25% चाहिँ ब्याजदर दिने भएको छ भनेको थिएँ। तपाईँले हेर्न सक्नुहुन्छ 60 मन्थ एन्ड एबभ भनेको छ। 60 महिनाभन्दा बढी तपाईँले राख्नुहुन्छ भने 6.25% पाउनुहुनेछ। 36 महिनादेखि 60 महिना बिचमा राख्नुहुन्छ भने 5.80% पाउनुहुनेछ। 24भन्दा माथि 36भन्दा तल राख्नुहुन्छ भने 5.76% पाउनुहुन्छ। 18 महिनादेखि 24 महिना राख्नुहुन्छ भने 5.75% पाउनुहुन्छ। त्यसै गरी अर्को रहेको छ यहाँनिर 12 महिनादेखि 18 महिना राख्नुहुन्छ भने 5.5 रहेको छ भने 1 वर्षको लागि राख्नुहुन्छ भने 5.25% चाहिँ तपाईँले ब्याज पाउनुहुनेछ। त्यसै गरी 3 महिनादेखि 12 महिना राख्नुहुन्छ भने 4.85, 3 महिनाको लागि राख्नुहुन्छ भने 3.25% चाहिँ तपाईँले चाहिँ फिक्स डिपोजिटमा चाहिँ पाउनुहुनेछ। र यदि तपाईँलाई चाहिँ सेभिङ एकाउन्टमा कति दिन्छन् यी नेपालका 20वटा कमर्सियल ब्याङ्कहरूले तपाईँले जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। 20वटा कमेन्ट आयो भने चाहिँ अर्को सेभिङ एकाउन्टमा कति ब्याजदर दिइरहेका छन् त्यो पनि भिडियो ल्याउनेछु। त्यसै गरी अहिलेसम्मको सबैभन्दा बढी ब्याज घटाएको बैङ्क भन्नेमा चाहिँ योभन्दा अगाडि चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क तपाईँको चाहिँ टप 5मै पर्थ्यो। अहिले चाहिँ धेरै ब्याज घटाएर 1.3% ब्याज घटाएर चाहिँ अलिकति तल गएको छ भने ब्याज यथावत राख्ने चाहिँ एनआइसी एसिया ब्याङ्क रहेको छ। प्राय ब्याङ्कहरूले चाहिँ ब्याज दर घटाएका छन् है त। एनआइसी एसिया ब्याङ्कले यथावत राखेर टप वानमा चाहिँ आएको छ। त्यसै गरी नेपालमा यति मात्र बैङ्क होइनन्, नेपालमा चाहिँ कमर्सियल ब्याङ्कहरू चाहिँ 20वटा रहेका छन् र ती 20वटा ब्याङ्कहरू अरू ब्याङ्कहरूले चाहिँ के कति दिइरहेका छन् तपाईँलाई सरसर्ती बताइदिनेछु, स्क्रिनमा हेर्नुहोला। प्रभु ब्याङ्क लिमिटेड रहेको छ। प्रभु ब्याङ्क लिमिटेडले चाहिँ 5.35% ब्याजदर तोकेको छ। त्यसै गरी एनआइएमबी ब्याङ्क रहेको छ, यो भनेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भनेको हो। यो ब्याङ्कले पनि 5.25% ब्याजदर तोकेको छ। त्यसै गरी नेपाल एसबिआई ब्याङ्कले चाहिँ 5.25% ब्याजदर तोकेको छ। त्यसै गरी कुमारी ब्याङ्क लिमिटेडले चाहिँ 5.21% ब्याजदर तोकेको छ। त्यसै गरी एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, यो चाहिँ सरकारी ब्याङ्क रहेको छ, यस ब्याङ्कले चाहिँ 5.20% ब्याजदर तोकेको छ। त्यसै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ 5.13% ब्याजदर तोकेको छ। त्यसै गरी अन्तिममा चाहिँ लक्ष्मी सनराइज ब्याङ्कले चाहिँ पाँच दशमलव चाहिँ ब्याजदर चाहिँ तोकेको छ। यी ब्याङ्क नेपालमा चाहिँ 20वटा कमर्सियल ब्याङ्कहरूले चाहिँ यति ब्याजदर चाहिँ तोकेका छन् र यो चाहिँ लागू हुने भनेको भदौ 1 गतेदेखि अर्थात् आजैदेखि चाहिँ लागू हुने हो है त साथीहरू। तपाईँले चाहिँ अब फिक्स्ड डिपोजिटमा राख्दै हुनुहुन्छ भने कुन ब्याङ्कले कति बढी दिएको छ त्यो अनुसार ख्याल गरेर, त्यसै गरी म्याचुरिटी पिरियड चाहिँ फरक फरक रहेको छ। मैले तपाईँलाई सरसर्ती भनिदिइसकेको छु, तपाईँ ब्याङ्कहरूले चाहिँ ब्याजदर घटाएका छन् है त पछिल्लो समयमा। र साथीहरू अन्तिममा चाहिँ तपाईँको कुनै ब्याङ्कमा खाता छ कि छैन, छ भने छ भनेर कमेन्ट गर्नुहोला, छैन भने छैन भनेर कमेन्ट गर्नुहोला। र तपाईँलाई चाहिँ इन्ट्रेस्ट रेट थाहा थियो कि थिएन कुनै ब्याङ्कको, थियो भनेपछि थियो भनेर कमेन्ट गर्नुहोला, थाहा छैन भने छैन भनेर कमेन्ट गर्नुहोला। आजको यस भिडियोबाट छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार।